हो, पछिल्लो समयमा आएर हिन्दू राष्ट्र बनाउँछु भनेर लोकतन्त्रमा केही समूहहरू, केही समुदायहरू, केही राजनीतिक दलहरू लागि परेका छन्। त्यसै गरी राज संस्थाको वकालतहरू पनि गरिरहेका छन्। कसैले लोकतन्त्रको कुरा सँगसँगै गणतन्त्र अनि विभिन्न आफ्ना एजेन्डाहरू लिएर जनतामाझ आइरहेका छन्। तर 2072 सालको संविधानले स्पष्ट रूपमा भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ र पहिचानसहितको सङ्घीयताको कुरोहरू पनि मागहरू, उठानहरू, आन्दोलनहरू भइरहँदाखेरिको अवस्थामा राष्ट्रिय जनावर गाई हुनु हुँदैन भन्ने कुरोहरू पनि संविधान बनाउनुभन्दा अगाडि उठिरहेको अवस्था थियो। संविधान बनाउनुभन्दा अगाडि राष्ट्रिय जनावर गाईलाई हटाएर एक सिँगे गैँडा, कस्तुरी, बाघ लगायत राख्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेका थिए। तर त्यहाँनिर फेरि पनि षड्यन्त्रवश राष्ट्रिय जनावर गाई नै कायम गरिसकेपछि फेरि पनि 2074को मुलुकी ऐन लेख्दाखेरिको अवस्थामा 10 वर्षसम्म गाई गोरु काटेमा सजाय हुने स्थानमा 3 वर्षमा कायम गरेको छ। अर्थात् 7 वर्ष घटाएर गाई गोरु काटे मारे कुटे बढीमा 3 वर्षसम्म जेल सजाय हुने प्रावधान मुलुकी संहिता ऐन 2074मा स्पष्ट लेखिएको छ। तर नेपालमा रहेका आदिवासी भूमिपुत्रहरूले गाई गोरु काटेर संस्कार गर्ने प्रचलन छ। नेपाल बाहेक अन्य देशहरूमा राष्ट्रिय जनावर काटेर उपभोग गर्ने प्रचलन पनि छ, तर जङ्गली जनावर पन्छीको हकमा भने त्यो अभ्यास भने रहेको पाइँदैन। राष्ट्रिय जनावर कङ्गारू अस्ट्रेलियाको भए पनि त्यसलाई रोस्टको रूपमा खाने पनि गरिएको पाइन्छ। एवं रूपले अन्य देशहरूमा राष्ट्रिय जनावर गाई पन्छीहरू पनि उपभोग गरिरहेको अभ्यासहरू हामी स्पष्ट रूपमा देख्न सक्छौँ। तर भारतलाई हिन्दुस्तान भने पनि भारत पनि नेपाल जस्तै बहुधार्मिक, बहुराष्ट्रिय, बहुभाषिक, बहुसंस्कार संस्कृति रहेको देश हो। तर भारतमा भने गाई गोरु काटेर आम्दानीको स्रोत बनाउने विश्वमा अगाडि रहेको छ। भारतले गाई गोरुको मासु काटेर सप्लाई गरिसकेपछि उसले 3.8 बिलियन डलर कमाउने गरिएको पाइएको छ।
भारत बन्यो विश्वकै दोस्रो गाई गोरुको मासु बेच्ने देश। भारत विश्वकै सबैभन्दा धेरै गाई गोरुको मासु बेच्ने देश बनेको छ। निर्यात व्यापार तथ्याङ्क अनुसार वार्षिक 3.8 अर्ब डलर उत्पादन गर्छ। भारतको ठूलो मात्रामा शाकाहारी जनसङ्ख्या र गाईप्रतिको सांस्कृतिक सम्मान रहेको देशको तथ्याङ्क आश्चर्यजनक लाग्न सक्छ। विशेष गरी दक्षिण पूर्वी एसिया, मध्य पूर्व र अफ्रिकाका केही भागहरूमा उच्च माग रहेको छ।
नेपाललाई कृषि प्रधान देश भने पनि नेपालमा गाई गोरुहरू पाल्ने चलन छ, तथापि फेरि पनि गाई गोरुहरू काट्नु हुँदैन, मार्नु हुँदैन भनिन्छ। गाई गोरु काटे मारेमा 3 वर्ष जेलको सजाय राखिएको छ। तर गाई गोरुहरू फेरि पनि नेपालबाट बङ्गलादेश लगायतका दोस्रो मुलुक, तेस्रो मुलुक लगायतमा सप्लाई भने भइरहेको छ। यदि कृषि प्रधान देशमा गाई गोरु नपाल्ने हो भने त्यसको कुनै पनि अर्थ हुँदैन। मैले तपाईँलाई अघि नै भनिसकेँ, आम्दानीको स्रोतको रूपमा भारतले गाई गोरुको मासु काटेर सप्लाई गरेर 3.8 बिलियन डलर आम्दानी गरिसकेको अवस्था छ। र अन्तर्राष्ट्रिय अभ्यासले पनि राष्ट्रिय जनावर भए पनि तोकेको राष्ट्रिय जनावरलाई काटेर खाएर मार्न हुँदैन भन्ने कुरा चाहिँ सरासर गलत हो, जुन चाहिँ फेरि पनि मैले तपाईँलाई जोडेँ। यदि वन्यजन्तु भएको हकमा त्यो भने अभ्यास रहेको पाइँदैन। एवं रूपले खगेन्द्र सुनार विवादमा तानिसकेपछि मैले फेरि तपाईँलाई जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी वास्तविक धर्मनिरपेक्षमा के हो त? उसले हिन्दू धर्मलाई साथ समर्थन गरिरहँदाखेरिको अवस्थामा नेपालमा रहेको भूमिपुत्रको हकमा गाई गोरु काटेर संस्कार गरिने अन्तर्राष्ट्रिय महासन्धिले दिएको अधिकार ILO 169 पक्ष राष्ट्र नेपाल भइरहँदाखेरिको अवस्थामा फेरि पनि यहाँ रहेका अधिकतम भूमिपुत्र आदिवासी मूलवासीहरू गाई गोरु काटेको गाई गोरुबाट संस्कार गर्दै आइरहेको अवस्थामा के ऊ जेलै जानुपर्ने हो? यो एउटा नेपालमा रहेको कानुन जसले विभेद गरिरहेको भनेर अधिकारकर्मीहरू अगाडि बढिरहेको अवस्था छ। यदि गाई गोरुलाई कसैले आमा बाउ मान्छ भने उसले काटमार गरेको खण्डमा उसलाई सजाय हुनुपर्छ। तर नेपालमा रहेका आदिवासी भूमिपुत्र मूलवासीहरूले आफूले प्राचीन कालदेखि गर्दै आइरहेको गाई गोरु काटेर गरिने संस्कार गर्न पाउनुपर्छ र यो अन्तर्राष्ट्रिय महासन्धि ILO 169 विपरीत छ भनेर अधिकार कर्मीहरूले आवाज उठाइरहँदाखेरिको अवस्थामा तत्कालीन अवस्थामा खगेन्द्र सुनारले पनि यही आशयलाई उसले अभिव्यक्ति दिएको हुनुपर्छ। गाईलाई आमा मान्नेले आमा मान्छन्, गोरुलाई बाउ मान्नेले बाउ मान्छन्, तर खानेले खान्छन्, काट्नेले काट्छन्, संस्कार गर्ने संस्कार गर्छन् भन्ने लगभग लगभग खगेन्द्र सुनारको आशय हुनुपर्छ। तर पछिल्लो समयमा आइसकेपछि यसलाई चुनावी फन्डा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार समेत रहेका खगेन्द्र सुनार यति बेला विवादमा मुछिएको छ र खगेन्द्र सुनारले यस विषयलाई लिएर उहाँले फेरि पनि आफ्नो पार्टीलाई जोगाउन र आफ्नो उम्मेदवारलाई जोगाउन, उम्मेदवारले बचाउनका लागि उसले सामाजिक सञ्जालमा फेरि पनि गाई गोरु काट्न हुँदैन भनिएको छ या भनिएको छैन यसबारे उसले बोलेको कुरो पनि मैले तपाईँलाई यहाँ राखिसकेको छु। अन्तिमसम्म हेर्नुहोला। खगेन्द्र सुनारले आफू विवादमा मुछिसकेपछि फेरि पनि उनले दिएको अभिव्यक्ति मैले यहाँ राखेको छु र अन्तिमसम्म हेर्नुहोला। अनि आजको विषयवस्तु कस्तो लाग्यो फेरि पनि प्रतिक्रिया लेखिदिनु होला। अनि तपाईँले आजको विषयवस्तुलाई मन परेको खण्डमा सक्दो सेयर पनि गरिदिन सक्नुहुनेछ।
नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनाइएको छ। बोल्दै नबोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा जोडेर नियतवश रूपमा दुष्प्रचारको प्रयास गरिएको छ। न्याय र अन्याय छुट्याउने भन्दा पनि, मान र सम्मान अपमान छुट्याउने भन्दा पनि गलत नियतबाट चरित्र हत्या गर्ने ढङ्गबाट भिडियोहरू सामाजिक सञ्जालमा भाइरल गराइएको छ। खैर केही छैन। राष्ट्रिय जनावर गाईलाई लिएर गरेको टिप्पणीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान यथावत छ। राष्ट्रिय झण्डा, राष्ट्रिय पन्छी, राष्ट्रिय प्रतीक रूपमा रहेको सबैप्रति एउटा देशको सचेत नागरिक हुनुको नाताले पनि सबै कुराको राष्ट्र र राष्ट्रियताप्रति सधैँ र सधैँ सम्मान रहिरहेको छ र रहिरहनेछ, किनकि हामी पनि यो देशको नागरिक हो। म स्वभावले शाकाहारी हुँ। म जाँड रक्सी, माछा मासु, धुम्रपान, मद्यपान केही पनि गर्दिनँ। म शुद्ध शाकाहारी हुँ। म स्वभावैले शाकाहारी हुनुको नाताले पनि यो संसारमा रहेका कुनै पनि जीवको हत्याको पक्षमा छैन। म सधैँ शाकाहारी कुरालाई जोड दिन्छु, त्यसैले पनि म यो पक्षमा छैन। पन्छीको हत्या, गौ हत्या, प्राणीको हत्या, मान्छेको हत्या, यी सबै खालका हत्याका श्रृङ्खलाबाट म चाहिँ बाहिर छु। यो कुरालाई म कहिले पनि प्रमोट गर्दिनँ। एउटा हातले मासु लुछेर अर्को हातले यो भिडियो सेयर गरिरहेका साथीहरूलाई पनि मेरो अपिल छ, मासु तपाईँ खानुहुन्छ, माछा तपाईँ खानुहुन्छ, तर आरोप चाहिँ हामीले लाउनुहुन्छ। त्यसैले हामी यो आरोपबाट मुक्त छौँ। हामीले गाई मारेका पनि छैनौँ, भाइ मारेका पनि छैनौँ, दाई मारेका पनि छैनौँ, हामीले गाई खाएका पनि छैनौँ, हामीले घुस खाएका पनि छैनौँ, हामीले देश खाएका पनि छैनौँ, हामीले बालुवाटार खाएका पनि छैनौँ। हामीले न खाएका छौँ न त्यो कर्म गरेका छौँ। गर्दै नगरेको, हुँदै नभएको कुरालाई दुष्प्रचार गर्ने नियतका साथ गलत नियतले यताउता जताततै छाम्दा पनि हाम्रा केही पनि नभेटेपछि अहिले गाई खाने भनेर कसम खाएको कुरालाई गाई खायो भनेर जे खालबाट प्रचार गरिएको छ, यो कुरामा म सबैलाई स्पष्ट पार्न चाहन्छु कि स्वभावले एउटा सद्गुरु ओशोको सन्यासी हुनुको नाताले पनि, एउटा आश्रममा बसिरहेको एउटा सन्यासी हुनुको नाताले पनि प्राणीको रक्षाको निमित्त म सदैव सचेत छु र त्यो अभियानमा जहिले पनि छु। यो अभियान मात्र एउटा त्यस्तो अभियान होला जसले अहिलेसम्म एउटा ढुङ्गा हानेको भिडियो कहीँ कतै तपाईँले देख्नुहुन्न, हतियार उठाएका, बन्दुक उठाएका भिडियो कहीँ कतै देख्नुहुन्न। अन्याय र अत्याचारका विरुद्धमा यो संसारमा, यो जगतमा रहेका सबै प्राणीको रक्षार्थ, विशेष गरी मानव जगतको, मानव जगतभित्र पनि एउटा समुदायको रक्षार्थ लामो समयदेखि हामी एउटा अभियान थालेर आएका छौँ। तर हामी मात्र एउटा त्यस्ता अभियन्ता हौँ जसले अहिलेसम्म कसैलाई ढुङ्गा हानेको, कसैलाई बन्दुक हानेको, कसैलाई खुकुरी हानेको वा गलत नियतले समाज भड्काउने, सद्भाव भड्काउने कर्म कहीँ कतै गरेका छैनौँ। बरु आफ्नै हातखुट्टामा निल लगाएर, हतकडी लगाएर हामी समाजको न्याय र हितको सन्दर्भमा आवाजहरू उठाउँदै आइरहेका छौँ। तर पछिल्लो समय यो चुनावलाई लक्षित गरेर हार्ने नियत देखिसकेपछि, हार्ने लगभग लगभग निश्चित प्राय भइसकेपछि भाइ मारेर आएकाहरूले, मठ मन्दिर ध्वस्त पारेर आएकाहरूले, देशै ध्वस्त बनाएर आएकाहरूले, हिजो सारा संरचना ध्वस्त बनाएर आएकाहरूले, संसार खाएर आएकाहरूले, बाख्रा खाएर आएका काङ्ग्रेसले, भाइ मारेर आएको एमाले, सारा संसार ध्वस्त पारेर आएका माओवादीका ती गलत नियत बोकेका मान्छेहरूले अहिले हामीलाई केही नपाएपछि यो आरोपहरू लगाएका छन्।
गाई खाने भनेर हामी कसमसम्म खान सक्छौँ, तर गाई खान सक्दैनौँ। किन? हामी स्वभावले एउटा सन्यासी हौँ, म स्वभावले एउटा शाकाहारी मान्छे हुँ। त्यसैले गर्दा म यो हुँदै नभएका कुरालाई तोडमोड गरेर अगाडि पछाडि पारेर गलत नियतका साथ 1 सेकेन्ड 2 सेकेन्डका भिडियोहरू हालेर समाजलाई जे खालको घृणा फैलाउने काम भइरहेको छ, यो प्रति सबैलाई सचेत रहन म हार्दिक अपील गर्न चाहन्छु। मैले फेरि पनि भने, हामी एउटा सार्वजनिक प्राणी हुनुको नाताले, एउटा सार्वजनिक कर्म र धर्म निभाएको एउटा सामाजिक अभियन्ता हुनुको नाताले पनि जहिले पनि माइतीघर मण्डलादेखि म प्रत्येक चोक चोकमा उभिएर सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिन जति बेला पनि म तयार छु। जनताको बीचबाट उठेको प्रश्नको कटघराबाट म कहिले पनि भागेको पनि छैन र भाग्ने पनि छैन। तर हुँदै नभएको कुरालाई तोडमोड गरेर यो खालको जे भिडियोहरू प्रसारण गरिएको छ, यो प्रति सचेत रहन म सबैलाई हार्दिक अपील गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। न गाई मारेका छौँ हामीले, न गाई खाएका छौँ हामीले, न त्यो कुनै बेला त्यो अभियान चलाएका छौँ हामीले। मैले फेरि पनि भने, यो संसारमा गाईलाई, बाख्रालाई, गोरुलाई, भैँसीलाई सबैलाई बाँच्ने उत्तिकै अधिकार छ। गाई गोरु यी प्राणीहरू अरू जन्मिनुमा हाम्रो कुनै पनि योगदान छैन, कुनै पनि लगानी छैन। यो संसार, यो भूमि संसारमा भगवानले बनाएका रचनाको लागि सबैको उत्तिकै अधिकार छ। त्यो अधिकार सबैले प्रयोग गर्न पाइन्छ। त्यसमाथि पनि राष्ट्रले आफ्नो गौरवको रूपमा, राष्ट्रिय जनावरको रूपमा घोषणा गरेको एउटा गाईलाई लिएर गरेको टीका टिप्पणीप्रति हामी सबै सदैव हामी सचेत छौँ। तर गलत नियतका साथ गरिएको यो दुष्प्रचारको लागि हामी गम्भीर छौँ। यसमा फेरि पनि मैले तपाईँलाई अपिल गर्नुपर्ने कुरा, म स्वभावले एउटा सन्यासी हुँ, म स्वभावले आफू शाकाहारी हुँ, म माछा मासु जाँड रक्सी नखाने भएको हुनाले म यो कुरामा चाहिँ यो कुरालाई कहिले पनि मैले प्रमोट गरेको छैन र यसो कहिले पनि प्रचार गरिएको छैन। तर कुनै पनि हाम्रा मुद्दाहरू कहीँ कतै केही पनि नभेटेपछि यी सानातिना कुरालाई तोडमोड गरेर समाजमा चाहिँ घृणा फैलाउने काम भइरहेको छ। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपील गर्न चाहन्छु। देश अहिले एउटा गम्भीर परिस्थितिबाट गुज्रिएको छ। हिजो भाइ मारेर, हिजो हजारौँ जेन्जीहरूमाथि गोली बर्साएर भाइ मारेर आएकाहरूले आफ्ना भाइ मारेका मुद्दालाई लुकाउनको लागि गाई मारेको वा गाई खाएको यस्ता गलत आरोप र टिक्का टिप्पणी लगाएर आफ्नो भाइ मारेको मुद्दालाई ओझेलमा पार्न खोजिरहेका छन्। यसको लागि सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपील गर्न चाहन्छु। तपाईँको धार्मिक आस्थालाई हाम्रो सम्मान छ। यो देश हाम्रो पनि हो। यो देशप्रतिको सबै खालका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई हाम्रो सम्मान छ। सदैव हामी त्यसको सम्मान गरेर हामी यसमा लागिपरेका छौँ। तर गलत नियतका साथ गरिएको प्रचारबाट सबैलाई सचेत भइदिनुको लागि म हार्दिक अपील गर्न चाहन्छु। यो देशको शिरलाई, यो देशको सम्मानलाई सधैँ शिरमा बोकेर, सधैँ छातीमा बोकेर देशभित्र रहेका सबै बीचको असमानतालाई हटाई समान सरकार समाज निर्माण गर्नका लागि हामी सदैव खटेको एउटा सामाजिक अभियन्ता हुनुको नाताले म सबैलाई हार्दिक अपील गर्न चाहन्छु। उठेका प्रश्नहरूको जवाफ दिन हामी जति बेला पनि तयार छौँ, तर गलत नियतका साथ गरिएको प्रचारप्रति सबैलाई सचेत भइदिनको लागि म हार्दिक अपील गर्न चाहन्छु। यो देशको जय होस्। यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।